आजको यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि संयुक्त एम्बुलेन्स चालक समाज धादिङका अध्यक्ष श्री भेषराज ठकुरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथीहरू तालीमा चाहिँ कन्जुस नगरिदिनु होला। र यसै गरी यो कार्यक्रम सञ्चालन गर्नको लागि प्रमुख व्यक्तित्व आवश्यकता पर्दछ र प्रमुख अतिथिको रूपमा अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि जिल्ला प्रशासन कार्यालय धादिङका प्रमुख जिल्ला अधिकारी श्री आसमान तमाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी आजको यस कार्यक्रममा विशेष अतिथिको रूपमा जनस्वास्थ्य कार्यालय धादिङका जनस्वास्थ्य प्रशासक डाक्टर भुवन पौडेलज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी विशेष अतिथिकै रूपमा जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी उपरीक्षक श्री राजकुमार वैद्यवारज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी विशेष अतिथिका आसन ग्रहण गर्ने क्रममा जिल्ला अस्पताल धादिङका प्रमुख डाक्टर भुवन चन्द्र झाज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथीहरू तालीमा चाहिँ स्वागत गरिराख्नुहोला। हामीले थुप्रै अतिथिहरूलाई निमन्त्रणा गरेका छौँ। यसै गरी रेडियो धादिङका स्टेसन म्यानेजर राजाराम शर्माज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी रेडियो बिहानीका स्टेसन म्यानेजर सञ्जय देवकोटाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
गरिदिनु हुनका लागि म हाम्रा साथीहरू लगायत सबैलाई म अनुरोध गर्न चाहन्छु। तालीमा चाहिँ कन्जुस नगरिदिनु होला साथीहरू। ताली चाहिँ एकदम भव्य अनि सभ्य रूपमा बजाइदिनु होला। स्वागत गरी कार्यक्रम अगाडि बढाइराखेका छौँ हामीले। यतिखेर भव्य रूपमा उहाँहरूलाई हामीले स्वागत गरिराखेका छौँ। तपाईँले तालीमा कन्जुस नगरिदिनु होला। बिरुवामा पानी हालेर उद्घाटन गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि लगायत विशेष अतिथि र अतिथिहरूले सँगसँगै यो कार्यक्रममा सहभागिता जनाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो कार्यक्रम विधिपूर्वक उद्घाटन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनाले तालीमा साथ दिनु होला है साथीहरू, एकदम कन्जुस नगरिदिनु होला तालीमा। कारणले गर्दा अलिकति छिटै हामी सञ्चालन गरौँ भनेर लागिराखेका छौँ। चालक समाज धादिङका तर्फबाट प्रेम अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
मेरो मन भारी भयो भने यो संस्था मेरो चौतारो भएको छ। यो भारीलाई मैले चौतारोमा बिसाउन पाउँदा यसै नै खुसी हुने भइ नै हालेँ। र मैले यस संस्थामा म लगायत मेरा साथीहरूले के कति काम गरे भन्ने कुराहरू खुलाउन सक्दिनँ। एकदमै जुनसुकै काममा पनि न खाना न निन्द्रा भनेर काम गर्ने साथीहरूमा विशेष हार्दिक धन्यवाद दिन चाहन्छु। र म समय छोटो भएकोले यसको गुणगान गाएर त म सक्दिनँ, अति नै धेरै छ। अन्य कुरा मेरो सभापति महोदयबाट, प्रमुख अतिथिबाट सुन्ने बाचा गर्दै म यस मतबाट मेरो छोटो भनाइ यहीँ विसर्जन गर्न चाहन्छु। हस्त, धन्यवाद।
जहाँ विपद त्यहाँ चाहिँ नि सोसल भोलिन्टियर भन्ने एउटा चाहिँ नि प्रतिबद्धताको साथ हामी एम्बुलेन्स चालकहरूसँग सहकार्य गर्दै आपद र विपद परे घाइते बिरामीहरूलाई सहज रूपमा चाहिँ धादिङ अस्पतालसम्म, स्वास्थ्य चौकीसम्म ल्याउनलाई जुन पहल गरिरहेका छौँ, यसलाई अझ प्रगाढ बनाउनलाई चाहिँ नि अझ यसलाई हातेमालो चाहिँ नि कोशी ढुङ्गा साबित गरेको हामीले महसुस गरेका छौँ। आज हामीले नयाँ तरिकाबाट चाहिँ नि संयुक्त एम्बुलेन्स चालक समाजले जुन बिरुवामा पानी हालेर एउटा चाहिँ सुरुवात गरेको छ, त्यो धादिङ सोसल भोलिन्टियरले जुन यो आर्थिक वर्षमा 10,000 बिरुवा रोप्ने अभियान छ, त्यसमा संयुक्त एम्बुलेन्स व्यवस्था समिति धादिङले पनि यो पहल कदमी गरेकोमा म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामीले जन्मदिनको अवसर, उत्सवको अवसरमा केक मात्र काट्ने होइन, उत्सव मात्रै मनाउने, बिरुवा पनि रोप्ने भन्ने ध्येयका साथ हामी अगाडि बढेका छौँ। यसमा चाहिँ नि संयुक्त एम्बुलेन्स चालक समाजका सबै साथीहरूले साथ दिनुहुनेछ यो हाम्रो अभियानमा भन्दै अब म एम्बुलेन्स यो अधिवेशनमा एउटा स्वच्छ टिम, एकदम घाइते बिरामीको चाहिँ मनोभाव बुझ्ने खालको चाहिँ ध्येयका साथ अगाडि बढ्न सकोस् र यो नेपालभरिमा एउटा नमुनाको रूपमा जुन अभियानको रूपमा चाहिँ हामीले चाहिँ एम्बुलेन्सलाई चाहिँ सहज र सरल रूपमा चाहिँ घाइते बिरामीको उपचार गरिरहेका छौँ, सेवा दिइरहेका छौँ। तर हामीमा सम्भावना र चुनौतीहरू सँगसँगै आइरहेको छ, किनकि हामी एम्बुलेन्स चालकको साथसाथमा हुन्छौँ। उद्धार राहत गर्न जाँदा हामीले अहिले विविध समस्याहरू झेल्न परेको छ। अहिले विविध घटना घट्दाखेरि हामीले एम्बुलेन्सलाई मुभ गर्छौँ, तर चाहिँ पछि चाहिँ आउने समस्याहरू धेरै छन्। अहिले जुन आरोप प्रत्यारोपको कुरा आइरहेको छ, एम्बुलेन्सले चाहिँ नि घाइते बिरामीलाई लगेर चाहिँ महँगो महँगो हस्पिटलमा लगेर चाहिँ बेच्यो भन्ने आरोप आइरहेको छ। त्यो यसमा चाहिँ यसको जुन एम्बुलेन्स व्यवस्था समितिको अध्यक्ष जिल्लाको चाहिँ नि हाम्रो प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, यस्तो एम्बुलेन्स व्यवस्थापन चालकहरूले र व्यवस्थापनहरूलाई बेला बेलामा चाहिँ मार्गदर्शन गर्नु पर्यो भन्ने मेरो ध्येय हो, अनुरोध हो। किनकि यो कस्तो हुँदो रहेछ नि, म एउटा चाहिँ प्राथमिक उपचार भएको हैसियतले म पनि त्यो पीडामा परेको छु। त्यो घटना प्रकृतिहरू एकै प्रकृतिका हुँदैन रहेछन्। जस्तो कि कुनै बसले ठक्कर दियो भने त्यो पीडित पक्षले चाहिँ नि ग्रान्डी भन्छ, बिएनबी भन्छ, मेडिसिटी भन्छ, र जुन पीडक पक्ष हो त्यसले चाहिँ ट्रमा सेन्टर लैजानु पर्यो, टिचिङ लैजानु पर्यो, त्यस्तो चाहिँ भनाभन र दोहोरो भनाभन भइरहेको स्थिति छ।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर।
धन्यवाद दिन चाहन्छु सानी नानीलाई। एकचोटि फेरि पनि जोरदार तालीले उहाँलाई एकदम उ गरौँ। र
यसमा चाहिँ मेरो तर्फबाट चाहिँ मैले व्यक्तिगत रूपमा, संस्थागत रूपमा भन्दा नि व्यक्तिगत रूपमा एउटा संयुक्त एम्बुलेन्स चालक समितिले चाहिँ एउटा अक्षय कोष खडा गरोस् जस्तो लागिरहेछ मलाई। त्यसको लागि चाहिँ म व्यक्तिगत रूपमा सानो हाम्रो भेषराज सरलाई सानो अध्यक्षको हिसाबले एउटा मैले सानो रकम सहयोग गर्न चाहन्छु। तपाईँ सबै मिलेर के कति हुन्छ त्यो रकम हामीले सहयोग गरेर एउटा अक्षय कोष खडा गरौँ। त्यो अक्षय कोषबाट हस्पिटल चलाएको अर्थ यो होइन कि हस्पिटलमा बिरामी आउनै पर्छ, बिरामी भएर मात्र हस्पिटल होइन। हामी एउटा निरोगी समाजको कामना गरौँ होइन। निरोगी समाज भयो भने मात्र देश असल राष्ट्र बन्न सक्छ। बिरामी बिरामी मात्र भएर त देश त चल्दैन राम्रोसँग होइन, डेफिनेटली। त्यही भएर उहाँलाई उत्तर उत्तर प्रगतिको कामना गर्दै भेषराज सर, यो हाम्रो शहीद मेमोरियल अस्पताल प्राली, म आफै अनि National Institute for Fire Safety and सेक्युरिटीको तर्फबाट सानो हस् धन्यवाद। सानो सहयोग हो 11,111को। धन्यवाद।
हामीले आफैले भोगेका एउटा सानो गीत प्रस्तुत गरौँ जस्तो लाग्यो। सबैजना साथीहरूले एकदम अब नाच्न पनि सक्नुहुन्छ। चालक हामी लाउन हो धेरै ज्यान बचाउने, आफू रुँदै अरूलाई हँसाउने। चालक हामी लाउन हो धेरै ज्यान बचाउने, आफू रुँदै अरूलाई हँसाउने। ढोका मादल लाउन हो बजाइदेऊ ताली, ज्यान बचाउन जानु छ हामताली। ढोका मादल लाउन हो बजाइदेऊ ताली, ज्यान बचाउन जानु छ हामताली। अयो ज्यान बचाउन जानु छ हामताली। बजाइदेऊ ताली, ज्यान बचाउन जानु छ हामताली।
कुनै पनि घटनाहरू बाजा बजाएर आउँदैन, हामीले त्यो घटनालाई परिदृश्यको रूपमा देखिरहेका हुनेछौँ। मैले भन्न खोजेको यहाँको बिचमा कुनै पनि घटना भइदिँदा एउटा एम्बुलेन्स अथवा दुईटा एम्बुलेन्स पुगेर हुन्छ भने त्यहाँ हामी पाँचवटा छवटा एम्बुलेन्सहरू लस्कर लाएर गइरहेको देख्छौँ। पक्कै पनि यहाँ ठुलै घटना भएछ कि भन्ने हामीलाई आभास भइरहेको हुन्छ। धादिङमा सोसियल भोलिन्टियर नाम एउटा राखेर एउटा भाइहरूले संस्था स्थापना गर्नुभएको छ। उल्लेख्य रूपमा धादिङमा अनुसरणीय कामहरू गरेको हामीले पाइरहेका छौँ। तैपनि अव्यवस्थित भइरहेको हो कि भन्ने हामीलाई कता कता छोइरहेको छ। त्यसलाई व्यवस्थित गर्नको निमित्त तालिमको आवश्यकता पर्छ भने तालिमको आवश्यकता लिनुपर्छ। थुप्रै कुराहरूलाई व्यवस्थित गर्ने भनेको, हरेक कुराहरूलाई व्यवस्थित गर्ने भनेको तालिम र शिक्षाले नै हो। त्यसले गर्दाखेरि यहाँको बिचमा म फेरि पनि एउटा निजी क्षेत्रको प्रतिनिधिमूलक संस्थाको हैसियतले उभिएर यहाँको साधारण सभामा बोलिरहँदा पक्कै पनि यहाँलाई आवश्यकता त्यस्तो महसुस भयो भने धादिङ उद्योग वाणिज्य सङ्घ यहाँको बिचमा कुनै पनि कुराहरूमा सहकार्य गरेर जान तयार छ। मैले विगतको कुराहरूलाई पनि दोहोऱ्याएँ। 2051 सालमा स्थापना एम्बुलेन्स व्यवस्थापन समिति स्थापना गरेर धादिङमा एम्बुलेन्स सञ्चालन गरेको थियो भने अबको दिनमा हामीले एम्बुलेन्स सञ्चालन गर्ने होइन रहेछ। अब धादिङमा रहेका एम्बुलेन्स चालकहरू, एम्बुलेन्समा रहेका स्वयंसेवी भोलिन्टियरहरूलाई हामीले चाहिँ त्यस्ता व्यवसायहरूलाई हामीले तालिमको आवश्यकता हो कि भन्ने हामीले महसुस गरिरहेका छौँ। त्यस्तो आवश्यकता यदि हो भने धादिङ उद्योग वाणिज्य सङ्घ तालिमको अर्गनाइज गर्न तयार छ, यहाँहरूको बिचमा सहकार्य गर्न तयार छ। र मैले यो तेस्रो वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशनको क्रममा यहाँ ब्यानरमा प्रशिक्षण कार्यक्रम भन्ने पनि भन्ने सुनेको छु, देखेको छु। पक्कै पनि आजको यस दोस्रो अधिवेशनमा प्रशिक्षण पनि यदि हुन्छ भने उपयुक्त उपयुक्त खालको अथवा व्यवहारिकतामूलक होस् भन्ने चाहन्छु। यो व्यवहारिकता भयो भने हरेक मान्छेहरू दुर्घटनामा पर्दा उनीहरू तालिम प्राप्त नभएकै कारण, उनीहरूलाई असहज भएकै कारण उनीहरू हतासिने, आत्तिने गरिरहेको हुन्छ। यदि यहाँहरू पुगेको खण्डमा उहाँहरूले घाउमा मलमपट्टि लगाएको महसुस गर्न सकोस् भन्न चाहन्छु। र एकातर्फ यहाँहरू व्यावसायिक रूपमा अगाडि बढिरहनु भएको छ भने अर्कोतर्फ धादिङमै सशस्त्र प्रहरी बलको अगुवाईमा निःशुल्क एम्बुलेन्स पनि सञ्चालन हुने काम भइसकेको छ। पक्कै पनि यहाँले सञ्चालन गर्नुभएको व्यवसायप्रति यहाँहरूको धमिरो लाग्ने स्थिति देखिसकेको छ। मलाई लाग्छ यहाँहरू नडराउनुहोस्। धादिङ जिल्लाको 13वटै गाउँपालिकाहरूमा उहाँहरू जान सम्भव छैन। उहाँहरूले केवल पृथ्वी राजमार्गलाई मात्रै लक्षित गरेर त्यो व्यवसाय त्यो सेवा प्रदान गरिरहनु भएको छ। मलाई लाग्छ धादिङका थुप्रै ग्रामीण क्षेत्रहरू छन् जहाँ अहिले सबै ठाउँमा सहज रूपमा जान आउन सकिने खालको चाहिँ सडक निर्माण भइसकेको छ। कदापि यहाँहरू नहिचकिचाइकन, यहाँहरू नैराश्यता नबनिकन आफ्नो व्यवसायलाई, आफ्नो जुन सञ्चालन गर्नुभएको क्रियाकलापलाई अगाडि बढाउनुहोस् भन्न चाहन्छु। र मैले जुन यहाँहरूको बिचमा दुई चार शब्दहरू राख्ने म अवसर दिनुभयो, आयोजक संस्थाप्रति धन्यवाद व्यक्त गर्दै आजको यो तेस्रो वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशनको उत्तरोत्तर प्रगतिको कामना गर्दै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
हाम्रै एम्बुलेन्स चालकको सम्मान कार्यक्रम राखेका छौँ हामीले, जुन निकै समय ड्राइभर पेसामा रहेर एम्बुलेन्स चालक भएर काम गरेर अहिले अन्य व्यवसाय सम्हाल्दै हुने हाम्रा अग्रज साथीहरू हुनुहुन्छ। उहाँलाई आज हामीले सम्मान कार्यक्रम पनि राखेका छौँ। म नाम वाचन गर्छु, तपाईँहरू अगाडि आइदिनु होला। शेरबहादुर भण्डारी मिलन, सुजन अधिकारी, निरज कुमार, अर्जुन खनाल, कृष्णमान श्रेष्ठ, विनोद अधिकारी। उहाँ आइसक्नु भएको छ, उहाँलाई जोरदार तालीले एकदम स्वागत गर्नुहोला। औराद र खटिएर निकै समय यो दुःख पीडामा रहेर एकदमै काम गर्नुभएको छ, उहाँलाई एकदम धन्यवाद। आइसक्नु भएको छ, उहाँलाई पनि मायाको चिनो वितरण गरिदिनु हुनेछ। उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। यतिखेर मायाको चिनो उहाँ औराद रूपमा खटिएर यो समयमा अगाडि बढाउनु भयो। धेरै औराद रूपमा खटिएर निकै समय यो समय चाहिँ व्यतीत गर्नुभएको सम्झना गर्दै अगाडि बढाइराखेका छौँ यो कार्यक्रम। र यसै गरी हुनुहुन्छ श्री भरत खतिवडाज्यू, प्रबन्धक प्रभु इन्सुरेन्स शाखा धादिङको, उहाँले पनि सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि म देखिएको छ। आजका यस कार्यक्रमका अत्यन्तै आकर्षक तथा प्रमुख व्यक्तित्व प्रमुख जिल्ला अधिकारी श्री आसमान तमाङज्यूलाई सान्दर्भिक तथा महत्त्वपूर्ण भनाइ राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
एम्बुलेन्स चालक समाजको जुन कार्यक्रममा तपाईँहरूले मलाई बोलाउनु भयो, आतिथ्यता प्रदान गर्नुभयो, यसको लागि समाजप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। समय यति जटिल छ, अघि नै पनि हाम्रो उद्योग वाणिज्य सङ्घका मित्रले भन्नुभयो, यति गतिशील पनि छ। म तपाईँलाई सानो उदाहरणबाट सुरुवात गर्न चाहन्छु। बाह्रमा कुनै दिन एउटा दुर्घटना घट्यो जहाँ सशस्त्रका प्रहरी उपरीक्षकज्यू र मेरै समकक्षी साथीको अलि पछि निधन भयो। उहाँलाई त्यो निधनभन्दा अलि अगाडि हामीले वीरगञ्ज पुर्यायौँ र वीरगञ्जमा पुगिसकेपछि उहाँलाई ठ्याक्कै सीमा र हेलिकप्टरसम्म, हेलिकप्टर जुन ल्यान्ड हुने ठाउँ छ त्योसम्म ल्याउनको लागि सकेनौँ। यसको अर्थ के थियो भने त्यहाँ जुन एम्बुलेन्स त धेरै थियो, तर सुविधाको दृष्टिकोणले उहाँलाई चाहिने सुविधाको एम्बुलेन्स चाहिँ थिएन र उहाँको टाइम चाहिँ रातभरि त्यहीँ इमर्जेन्सी सर्जरी भयो। भोलिपल्ट बिहान काठमाडौँ लिफ्ट भयो, टाइम ढिला भइसकेको थियो। उहाँको 22 दिनपछि देहान्त भयो। आजै पनि भर्खरै मात्रै हामी एउटा मिटिङ बसिरहेका थियौँ। यहीँ तिप्लिङको वार्ड नम्बर 2 ठुलो गाउँमा एकजना चेलीको ट्विन्स बच्चा एउटा जन्मेको छ, एउटा जन्मिने क्रममा छ। 5 घन्टादेखि उहाँ प्रसुतिको व्यथामा हुनुहुन्छ। तर हाम्रो एम्बुलेन्स त्यहाँ नपुगेको अवस्थाको कारणले गर्दा हामी अहिले एयरलिफ्टको सहायता मागिरहेको अवस्था, अहिलेकै अवस्था पनि यो अवस्था छ। यस्तो अवस्थामा तपाईँहरू जुन एम्बुलेन्स सञ्चालक चालक सेवा समाजको गठन गर्नुभएको छ, तपाईँहरू एकीकृत रूपमा आफ्नो कार्य सम्पादन गर्नुभएको छ। संसारमा हाम्रो स्टेपमा हेर्ने हो भने पहिला चाहिँ आधारभूत कुरा हुन्छ र आधारभूतको स्टेपपछि हाम्रो सेवाको स्टेप हुन्छ। तपाईँ हरेक कल्पना गर्नुहोस्, तपाईँलाई पहिला पेट अगाउनुपर्छ, त्यसपछि मात्रै सेवाको कुरा हुन्छ। जीवनको हरेक स्टेप नै यही हो। तर मित्रहरूले यस्तो सेवाभावमा तपाईँहरू तल्लीन हुनुहुन्छ। तपाईँहरू बिहान बेलुका राति कुनै पनि समय छैन, सदाबहार रूपमा आफ्नो पेट आफ्नो जीवनलाई केही नभनिकन जो बिरामी हुन्छ बिरामीको सेवामा समर्पित हुन्छ, सेवाभावमा समर्पित हुन्छ, त्यो समाज, त्यो एम्बुलेन्सको तपाईँ चालक र त्यसको समाज तपाईँलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु। आखिरी चालक त सबै किसिमको चालक भइहाल्छ, चालक तपाईँ पनि चालक, अरू चालक पनि चालक। तपाईँ चालकको मूल्याङ्कन गर्नुहोस्, साँच्चीकै तपाईँको समाज सेवा र सेवाभावलाई मूल्याङ्कन गर्नुहोस्। त्यो मूल्याङ्कन गर्ने शब्द नै छैन। तपाईँ यति महान हुनुहुन्छ, तपाईँलाई राति 12 बजे भने पनि दुःख, राति 12 बजे होस् चाहे 2 बजे होस्, चाहे निद्रामा होस्, चाहे पानी बाढी, जुनसुकै अवस्थामा, चाहे प्राकृतिक विपदको अवस्थामा पनि तपाईँ सम्झिन्छ, तपाईँ नै चाहिन्छ। यहाँको अवस्था हेर्ने हो भने यहाँ 86 किलोमिटर चाहिँ हाम्रो हाइवे छ। हामी सुनिरहेका छौँ प्राय डेली मानवीय त्रुटि कारणले चाहिँ दुर्घटनाहरू भइरहेछ। जहाँ दुर्घटना हुन्छ तपाईँको त्यहाँ उपस्थिति एकदम जरुरी छ। आफैमा पवित्र संस्था, पवित्र संस्थाका पवित्र चाहिँ तपाईँहरू एकदम के भनौँ शब्दै छैन, अब क्याप्टेन जे भनौँ तपाईँहरू हुन्छ। कमसेकम तपाईँले जुन यो सेवामा समर्पित रहनु भएको छ, तपाईँ त्यो सेवामा समर्पित हुनको लागि जहिले पनि तपाईँले भगवान्ले तपाईँलाई उत्प्रेरित गरोस्। यो सेवा सुविधा, यो अस्पताल, ऊ अस्पताल, यो सुविधा, यो सुविधा भन्दा पनि सेवा सबभन्दा ठुलो कुरा हो, मानवीयता सबभन्दा ठुलो कुरा हो। तपाईँलाई सबैभन्दा ठुलो कुरा सन्तुष्टि हो, प्रसन्नता हो। सन्तुष्टि र प्रसन्नताभन्दा ठुलो कुरा सम्पत्ति कहीँ पनि केही होइन। त्यही सन्तुष्टि र प्रसन्नता प्राप्त गर्ने सेवा भनेको तपाईँहरू हुनुहुन्छ। यसलाई तपाईँहरूको आफ्नो मन वचन सेवाले जहिले पनि समर्पित गर्नुहोस् भन्ने अनुरोध गर्दै आज साधारण सभा जस्तो लाग्यो। यी साधारण सभाले चाहिँ राम्रो पदाधिकारीको छनौट गर्नेछ, राम्रो नेतृत्व छनौट गर्नेछ र साँच्चीकै रूपमा तपाईँहरूमाथि जुन मैले अघि केही कहानीहरू भनेँ त्यसमा प्रश्न चिन्ह नहुने नेतृत्वको चयन हुनेछ। हामी जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, हामी तमाम जति पनि यी चितवन मात्रै होइन, हाम्रो नजिकको चितवन मात्रै होइन, मैले जुन मेची र महाकाली धादिङ सबैले तपाईँको सेवा प्राप्त गर्नेछ, तपाईँलाई सेवा गर्ने ठुलो अवसर मिलेछ भन्ने शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
शुभकामनाका शब्दहरू राखिदिनु हुनका लागि जिल्ला अस्पताल धादिङका प्रमुख डाक्टर त्रिभुवन चन्द्र झाज्यूलाई शुभकामनाका दुई शब्द राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
राम्रो तरिकाले सम्पन्न होस् भनी म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र साथै के भन्छ यस एम्बुलेन्स चालक भन्न बित्तिकै के भन्छ एम्बुलेन्स चालक हामी कुनै पनि डक्टरले बिरामीलाई छुनभन्दा अगाडि तपाईँहरूले त्यो बिरामीलाई हेर्नुहुन्छ र के कस्तो अवस्था छ, कतिको सिरियस छ भन्ने कुरा तपाईँहरूले नै पहिला डिटेक्ट मतलब पत्ता लगाउनुहुन्छ र त्यसपछि उपचारको थालनी पनि त्यहीँबाट सुरु हुन्छ। र कतिचोटि त यो एम्बुलेन्स चालकहरूले सलाइन पानी चढाउनु पर्नेदेखि लिएर अक्सिजनहरू राम्रो तरिकाले दिनुपर्ने विभिन्न अवस्थाहरू हुन्छ र यो सम्पूर्ण एम्बुलेन्स चालकहरूले जान्नुपर्ने कुरा पनि हो। र यसको साथसाथमा यो बेसिक लाइफ सपोर्ट पनि आजकल सबै एम्बुलेन्स चालकहरूलाई सिकाउने भन्ने कुरा छ। यो पनि भविष्यमा हामी अस्पतालबाट हुन्छ या कुनै प्रशिक्षण अरू कार्यक्रमहरू थ्रु हुन्छ, त्यो पनि हामी एम्बुलेन्स चालकहरूलाई चाहिँ गराउने या जिल्ला हाम्रो स्वास्थ्य कार्यालयको के भन्छ कोअर्डिनेसनमा यो सञ्चालन गर्ने मैले के सोचिरहेको छु। र यो गर्न सकेको खण्डमा हाम्रो एम्बुलेन्स चालकहरू अझै धेरै प्रशिक्षित भई र स्किल तरिकाले हामीले बिरामीलाई चाहिँ ज्यान जानबाट चाहिँ जोगाउन सकिन्छ भन्ने के भन्छ हाम्रो त्यो छ। र साथै के भन्छ यस मैले अरू धेरै समय लिन चाहिनँ। हाम्रो यो तपाईँहरूको यो तेस्रो साधारण सभा र दोस्रो अधिवेशन सफलतापूर्वक सम्पन्न होस् भन्ने कामनाको साथ म बिदा हुन्छु। धन्यवाद।
पनि गरिएको छ। तर गत वर्षको तथ्याङ्क हेर्दाखेरि यहाँ चाहिँ के देखिन्छ भन्दाखेरि धादिङमा अझै पनि कतिपय महिलाहरू, अझै पनि ठुलो सङ्ख्याका महिलाहरू चाहिँ अस्पताल अथवा स्वास्थ्य संस्थामा नगएर घरमै डेलिभरी हुनु परेको अवस्था चाहिँ छ। र त्यसको एउटा चाहिँ के छ भन्दाखेरि हामीले एम्बुलेन्सको भूमिका त्यता पनि खोज्नुपर्ने अवस्था चाहिँ छ। गत वर्षको तथ्याङ्क जुन रिपोर्ट भएको तथ्याङ्क हेर्दाखेरि पनि अस्पताल नआएकै कारणले गर्दाखेरि धादिङ जिल्लाका 7 जना महिलाहरू चाहिँ घरमै डेलिभरी हुनु परेर मृत्युवरण गर्नु परेको अवस्था चाहिँ छ। त्यो सङ्ख्या चाहिँ अझ नवजात शिशुका क्षेत्रमा करिब 30वटा नवजात शिशुहरूको घरमै मृत्यु भएको, त्यसै मृत्यु भएको अवस्था चाहिँ छ। त्यसलाई चाहिँ हेर्दाखेरि हामीले चाहिँ हाम्रो सेवा अघि पूर्ववक्ता साथीले पनि भन्नुभएको थियो, अब यसमा चाहिँ के छ भन्दाखेरि हामीले गाउँ बस्तीमा पनि एम्बुलेन्सको सेवा पुर्याउन सकियो भने त्यस्ता अकालमा हुने मृत्युहरूलाई चाहिँ हामीले जोगाउन सकिन्छ भन्ने कुराहरू यहाँ आएको छ। एम्बुलेन्स आफैमा पनि एकदमै के हो भन्दा परोपकारी एउटा भावले अगाडि जानुपर्ने कार्यक्रम हो। र हामी अरू जिल्लामा एउटा जनस्वास्थ्य प्रमुखको रूपमा मैले काम गर्दाखेरि पनि यो किसिमले जुन धादिङ जिल्लामा तपाईँहरू जस्ता सङ्गठित भएर यसलाई व्यवस्थित रूपले जुन अगाडि बढाउनु भएको छ, त्यस्तो अरू जिल्लामा भन्दा यो ठाउँमा व्यवस्थित भएर गरेको चाहिँ मैले पाएँ। र यो व्यवस्थित भएको कुरालाई अझ थप व्यवस्थित गर्नुपर्ने कुराहरू, अझै पनि यसमा सुधारका कुराहरू, त्यसको चाहिँ अझै पनि सम्भावना रहन्छ, अझै पनि त्यसले माग गरेको छ। किनभने गुणस्तरको कुरा त्यो कहिल्यै पनि पुरा हुँदैन। विकसित देशहरूमा एम्बुलेन्सबाट कति मिनटमा कति सेकेन्डमा एम्बुलेन्स रिप्लाई गर्ने भन्ने कुराहरूले यसको गुणस्तरको मापन गरिन्छ भने हामी कहाँ त्यो घन्टामा होला, मिनटमा होला, तर यसलाई कसरी व्यवस्थित गराउनुपर्छ भन्ने कुराहरू त्यसमा धेरै कुराहरू काम गर्न बाँकी छ। त्यो दिशामा काम गर्नका लागि जी स्वास्थ्य कार्यालयको तर्फबाट म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र तपाईँहरूसित एकाकार भएर यसको तपाईँ यो एम्बुलेन्स सेवालाई चाहिँ प्रभावकारी रूपले एउटा संयोजनको भूमिका स्वास्थ्य कार्यालयले खेल्छ। यसको चाहिँ अध्यक्षताको कुरा चाहिँ प्रमुख जिल्ला अधिकारीज्यूले गर्नुहुन्छ। त्यो किसिमको एउटा विगतको एउटा चलन छ र यसलाई अझ प्रभावकारी रूपले कसरी सञ्चालन गर्न सकिन्छ भन्ने कुराहरूमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अहिले गृहकार्य गरिराखेको अवस्था पनि म यहाँ जानकारी गराउन सकिन्छु। अहिले देश सङ्घात्मक अवस्थामा गइसकेको अवस्थामा यसलाई थप कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने कुराहरू पनि त्यो कुराहरूमा माथि गृहकार्य भइराखेको कुराहरू चाहिँ मैले त्यो किसिमको एक्सर्साइज भएको कुराहरू यहाँ जानकारी देखाउँछु। त्यसको साथसाथै कसरी क्षमता विकासका कुराहरूलाई पनि अगाडि लानुपर्ने कुराहरू चाहिँ म यहाँ राख्न चाहेँ। र यो आफैमा भोलन्टियर्सको कुरा भएको हुनाले एउटा स्वास्थ्य कार्यालय अथवा स्वास्थ्य मन्त्रालयले के तोकेको छ भन्दाखेरि जुनसुकै स्वास्थ्य संस्था अथवा जुनसुकैको स्वीकृति दिँदाखेरि पनि गभर्मेन्ट हस्पिटलहरूमा त आफै पनि के छ भन्दाखेरि तिर्न नसक्ने व्यक्तिले पनि उपचार अभाव, पैसाको अभावमा उपचार नपाउने कुरा चाहिँ हुँदैन। किनभने आधारभूत स्वास्थ्य सेवालाई संविधानले नै एउटा के गरेको छ भन्दाखेरि त्यसलाई चाहिँ प्रत्याभूत गरेको अवस्था चाहिँ छ। तर अझै पनि प्राइभेट हस्पिटलहरूले पनि 10% चाहिँ निःशुल्क रूपले चाहिँ उपचार दिनुपर्ने कुराहरू हुनसक्छ। त्यस्ता कसैले तिर्न नसक्ने व्यक्तिहरू तपाईँहरू के छ भन्दाखेरि पहिलो सम्पर्क बिन्दु एम्बुलेन्सको, बिरामीको पहिलो सम्पर्क बिन्दु एम्बुलेन्स भएको कारणले त्यस्ता गरिब अथवा तपाईँहरू धादिङमै बेस भएर काम गर्नु आएको भएको छ भने आफ्नो गाउँ समाजमा भएका त्यस्ता अशक्त व्यक्तिहरू, गरिब व्यक्तिहरू, अति गरिब व्यक्तिहरूलाई चाहिँ त्यस्ता व्यक्तिहरूलाई दायित्व के छ भने तपाईँहरूले पनि सेवाभावले जुन गरिराख्नु भएको छ त्यो कुराहरू तपाईँहरूसित पहिला साक्षात्कार हुँदा त्यो कुराहरू मैले अवगत गरेको थिएँ, पाएको थिएँ। र त्यस्ता कुराहरू हस्पिटलको पनि ड्युटी हुन्छ, प्राइभेट हस्पिटलको पनि ड्युटी हुन्छ। सबै प्राइभेट हस्पिटलहरूले के छ भन्दाखेरि 10% सेवा दिएको नदिएको कुराहरू पनि यो स्वास्थ्य मन्त्रालयको जुरिस्डिक्सनभित्र पर्छ। अब स्थानीय तहमा इभन धादिङ स्पेसिफिक भएर हेर्दाखेरि अझ यसलाई कसरी व्यवस्थित गराउने, यसलाई कुन निकायबाट नियमन गर्ने, स्थानीय तहबाट कसरी नियमन गर्ने, प्रदेश सरकारबाट कसरी नियमन गर्ने अथवा सङ्घीय सरकारबाट कसरी नियमन गर्ने, त्यो कुराहरू पनि हामी अहिले ट्रान्जिसनमा भएको हुनाले अलिकति यसलाई चाहिँ के छ भन्दा थोरै रूपमा अझ व्यवस्थित गर्ने कुराहरू, त्यो कुराहरू अगाडि भइरहेको छ। र त्यस्तो उपचारको अभावले कोही पनि व्यक्तिहरू चाहिँ एउटा विमुख हुन नपरोस् भन्ने कुराहरू तपाईँहरूले त्यो बुझ्नुपर्छ।
हस्, धन्यवाद दिन चाहन्छु। र यसै गरी नीलकण्ठ नगरपालिकाका वडा अध्यक्ष होमनाथ रिजालज्यूलाई पनि शुभकामनाका दुई शब्द राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
साथीहरू, जुन यो एम्बुलेन्स चालकको जुन तेस्रो साधारण सभा तथा दोस्रो अधिवेशन कार्यक्रममा नीलकण्ठ नगरपालिका वार्ड नम्बर 3लाई पनि बोलाएर दुई शब्द बोल्ने जुन अवसर दिनुभएको छ, यसको लागि आयोजक समितिलाई हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रममा यो जुन कार्यक्रमको लागि हार्दिक शुभकामना दिँदै एम्बुलेन्स चालकहरूले धादिङ जिल्लामा जुन जिल्लाको एउटा जुन संयुक्त चालकको हिसाबले धादिङ जिल्लामा दिनुपर्ने जुन एम्बुलेन्स सेवामा समर्पित रहेर इमान्दारीपूर्वक लाग्नुहुनेछ भन्ने मैले एकदम विश्वास राखेको छु। साथीहरू, अहिले नै उद्योग वाणिज्य सङ्घका उपाध्यक्षज्यूले राखिसक्नु भएको छ, जुन 51 सालमा रेड क्रस सोसाइटी, उद्योग वाणिज्य सङ्घ र धादिङ यातायात व्यवसायी सङ्घ, त्यस बखत एउटै धादिङमा एउटा धादिङ यातायात व्यवसायी सङ्घ भन्ने जुन नामको एउटै छाता सङ्गठन थियो, त्यो अन्तर्गत रहेर जुन एउटा मात्र एम्बुलेन्स सञ्चालन, हामी त्यो पनि तिनवटा संस्थाको हिसाबले एउटा एम्बुलेन्स सञ्चालन गरेका थियौँ। त्यसमा पनि अध्यक्ष, कोषाध्यक्ष र सचिव अहिले राजकुमारजीले जुन भनिसक्नु भएको छ त्यो हिसाबले त्यसलाई चलाउने बेला पनि तपाईँको ज्यादै व्यवधान अप्ठ्याराहरू, अब तपाईँको जब 2-3 वर्ष 2 वर्ष हुन्छ, 2-3 वर्षपछि तपाईँको त्यो त्यहाँ कमाइ हुने कुरै छैन।
किनकि म कति बेला दुर्घटनामा पर्छु भनेर कसैले पनि खल्तीमा पैसा बोकेर हिँडेको हुँदैन। त कुनै बेला उसको खल्ती रित्तो भएको बेलामा पनि कुनै मोटरसाइकल उसलाई ठक्कर दिन सक्छ। ऊ हिँडिरहेको बेलामा एउटा खल्तीमा एक पैसा नभएको बेलामा पनि ऊ दुर्घटना परेर लड्न सक्छ, चिप्लिन सक्छ, हात भाँचिन सक्छ, विविध खालको प्रकोपमा पीडामा पर्न सक्छ। त्यस्तो अवस्थामा उद्धार गर्नु, सहयोग गर्नु, उसको प्राण बचाउनु काम भनेको नितान्त जोखिमपूर्ण काम पनि हो र महत्त्वपूर्ण काम पनि हो। बलियो भएको बेलामा, बहादुर भएको बेलामा, टन्न पैसामा खल्ती भएको, के अरे खल्तीमा पैसा भएको बेलामा त जसले पनि सहयोग गर्न सक्छ, तर त्यस्तो अवस्थामा पनि यहाँहरूले सहयोग गर्नुपर्ने निकाय र तपाईँहरूको दायित्व, तपाईँहरूको त्यसप्रतिको कर्तव्य भएको हुँदा यहाँहरूको यो महत्त्वपूर्ण भूमिका छ भन्ने मलाई लाग्छ। र अब काम गर्दै जाँदाखेरिमा र यो धादिङ जिल्ला भनेको राजधानीमा स्वदेशी र विदेशी पर्यटकहरू भित्रिने महत्त्वपूर्ण मार्ग धादिङ जिल्लाको मौवा खोलादेखि मौरिसेसम्मको 88 किलोमिटर पर्छ। त्यसपछि त्रिभुवन राजपथको 25 किलोमिटर पनि यही खण्डमा पर्छ। र यहाँ नेपालको 67 जिल्लाका भन्दा बढी यात्रुहरू आवात जावत गर्ने मूल मार्ग यही पर्छ र देशी विदेशी पर्यटकहरू पनि पोखरा जाने, लुम्बिनी जाने लगायतका मार्ग पनि यही पर्छ। र यो क्षेत्र असाध्यै जोखिम छ। नेपालको मोटर दुर्घटनाको, यातायात दुर्घटनाको हिसाबले पृथ्वी राजमार्ग सबभन्दा बढी जोखिममा छ।
सेवामा समर्पित एउटा पेसा भएको हिसाबले गर्दा कोही कसैले त जिम्मेवार हो भन्नुभन्दा पनि म आफैले म को हुँ र म कुन पेसामा छु र मैले के उत्तरदायित्व निभाउनुपर्छ भन्ने कुरो यो एम्बुलेन्स चालकमा अहिले आबद्ध हुने सबै साथीहरूलाई जानकारी छ भन्ने लाग्छ। आजभन्दा 4 वर्ष पहिला दसैँको आसपासमा एउटा घटना भयो चितवनमा, भोर्लेमा। मेरो दिदी भिनाजु बाइक एक्सिडेन्टमा पर्नुभयो। त्यति बेला मलाई पहिलो खबर एम्बुलेन्स चालकले गर्नुभएको थियो र अहिले मानवीयता हराइसकेको रहेछ। म काठमाडौँ बिरामी पुर्याएर गैँडाकोट फर्किँदै थिएँ। एकजना मान्छे अलि पर, अर्को एकजना 15-20 मिटर पर चाहिँ रगतामै अवस्थामा भेटियो। अनि उहाँले त्यो मोबाइल प्राप्त गर्नुभएछ। मलाई केही समय पहिला म चितवन जाँदैछु भनेर फोन गर्दा भाइ भनेर सेभ गर्नुभएको छ। उहाँले त्यो नम्बरमा मलाई फोन गर्नुभयो र हामीले पहिलोपटक जानकारी पाएर त्यहाँ हामी पुग्ने अवसर पाएका थियौँ। र उहाँले भन्नुभएको कुराहरू, उहाँले त्यति बेला त हामी बिरामीतिर लाग्यौँ।
धेरै म ट्राफिकमा पनि काम गरेँ, पत्लिया पनि बसेँ, उहाँ काठमाडौँ उसमा पनि बसेँ। त्यहाँ मलाई के थाहा छ भने ड्राइभरले भन्थ्यो त्यो ब्रेक हान्दा हान्दा हजुर खुट्टै थाहा हुन्न, हाने भन्छु, दिमाग त्यो सेन्सै हुन्न भन्छ। त्यो कतिपय त्यो घोडा बस्दा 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 यसको घोडाको पनि बिरामी पछि, त्यसपछि तपाईँको चाहिँ नि ब्लड प्रेसर लो। तपाईँ म के भन्छु भने त्यहाँ जानु अब भ्याउन हतार छ, रिफर गर्ने बेलामा काठमाडौँ जाने बेलामा तपाईँले मैले बसमा पनि धेरै समितिवाला भनेको छु, तपाईँ ब्लड प्रेसर चेक गराउनुहोस्। तपाईँ स्ट्रिङमा बस्नुभन्दा अगाडि तपाईँ ब्लड प्रेसर टेस्ट त्यही हस्पिटलमा हुन्छ, त्यसपछि त्यो टेस्ट गराएर तपाईँ जानुहोस्। तपाईँको नै धेरै माथि छ कि तपाईँ नै धेरै कम छ कि त्यो विषयको पनि ल्याउनु जरुरी छ। अवैध सामानको कुरा आयो त अब उहाँहरू त्यो आयो। मेरो हामीले चाहिँ नि विराटनगर बसेर एउटा अनुसन्धान गरेको थियौँ। धरान र तपाईँको दमक र बिर्तामोडमा चाहिँ नि एम्बुलेन्स प्रयोग भएर ल्यापटप चोरी भएको थियो। त्यसमा एउटा चोर चाहिँ नर्स बन्यो, एउटा चोर चाहिँ नि बिरामी बन्यो, सुत्यो र मुनि चाहिँ सबै ल्यापटप लिएर यहाँ नवलपरासीमा ल्याएर बेचेको अवस्था हामीले पछि पत्ता लगाएको थियो।
यस्तो किसिमको चाहिँ नि हुन्छ। मानव बेचबिखनमा पनि परेको हुन्छ। काठमाडौँबाट आयो, बिरामी भएर सुतियो, कसले चेक गर्ने, उहाँ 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 दिइरहेछ। अब त्यहाँ सबले छोड्नु पऱ्यो, त्यहाँ स्पिड छ। अब त्यहाँनिर मानव बेचबिखनको पनि यस्तो हुनसक्छ। हामीले बेला बेला चेक पनि गरेका छौँ। र अर्को नम्बर अपडेटहरू, तपाईँको चालकको नम्बर के हो, हामीलाई पनि अध्यक्षबाट हाम्रो नम्बर दिनुभयो भने हामीले चाहिँ नि त्यो हाम्रो कन्ट्रोल रुममा राखिदिन्छौँ कहिलेकाहीँ। अब अथवा गजुरीको एम्बुलेन्स गएको छ, फल्ना रामबहादुर गएको छ अथवा श्याम गएको छ भने श्यामको नम्बर यो भन्ने हामीलाई थाहा हुन्छ। अथवा 720 825 यस्ता नम्बर गएको छ भने पनि गाडी नम्बर, मोबाइल नम्बर, मान्छेको नाम भयो भने कुन ठाउँको हो, कुन संस्थाको हो। र कागजपत्र लाइसेन्स टाइममा रिन्यू हुनुपर्छ, कागजपत्र एम्बुलेन्सको पनि रिन्यू हुनु जरुरी छ। अब त्यो सवारी धनीको हो, संस्थाको हो थाहा छैन, चलाइरहेछ, त्यसको चाहिँ अपडेट हुनु जरुरी छ। त्यसपछि अब अनि अरू हस्पिटल पुऱ्याइसकेपछि कुन हस्पिटलमा पुऱ्याउनु भयो त, त्यो हामीले इन्फर्मेसन पाउनु पऱ्यो। मैले हामीलाई फोन गरेर यो हस्पिटलमा मैले बिरामी छोडिदिएको छु, त्यसपछि हाम्रो काम हुन्छ कि समितिलाई जा त्यहाँ पैसा तिर, त्यो यो समितिमा यतिवटा चाहिँ बिरामी यहाँ छ, यति बिरामी यहाँ छ भन्न हामीलाई सजिलो हुन्छ। त्यस्तै गरेर आइडी कार्ड, यो अहिले ज्याकेट लगाइराख्नु भएको छ, अध्यक्षलाई धन्यवाद दिन चाहन्छु। छोटो मिटिङमा सिडिओ साहब हामी थियौँ, आइडी अहिले तपाईँ चिनी नहुनु पऱ्यो, साह्रै भयो यो एम्बुलेन्स भन्दा यसले अहिले तपाईँलाई इज्जत पनि दियो होला, एउटा आइडी कार्ड पनि तपाईँहरूको हुनु जरुरी छ। र यति मैले भने, तर तपाईँले जुन काम गरिराख्नु भएको छ धेरै राम्रो छ। यसमा बाटोमा हिँड्दा तपाईँलाई केही देखेको सूचनाहरू, अप्ठ्याराहरू र समस्याहरू तपाईँले सेयर गर्नुभयो भयो भने हामीले चाहिँ हाम्रो तर्फबाट के सहयोग गर्न सक्छौँ। तपाईँले जुन दैनिक हिँडिराख्नु त्यो पनि एक किसिमको गस्ती हो, सुरक्षाको गस्ती हो। त्यस कारणले यो पनि हामीलाई सल्लाह सुझाव दिनुहोला। अधिवेशनको शुभकामना र सफलताको म कामना गर्दै आफ्नो भनाइ अन्त्य गर्छु।
ठ्याक्कै दुईवटा शब्द मात्रै बोल्नलाई यहाँ उपस्थित भएको, ठ्याक्कै दुईवटा शब्द मात्रै बोल्छु। मलाई थाहा छ तपाईँहरू पनि हतारमा हुनुहुन्छ, मलाई पनि एक ठाउँमा जानु थियो, त्यही भएर चाहिँ केही शब्द बोलौँ, एउटा एपिएफको प्रसङ्ग बिचमा आएको हुनाले केही कुरा बोलौँ भनेर चाहिँ मैले यहाँ समय मागेँ उहाँहरूसँग। सर्वप्रथम तपाईँहरूको आजको कार्यक्रम जुन एउटा उद्देश्यका साथ अर्गनाइज गर्नुभएको छ, हार्दिक मङ्गलमय शुभकामना, सफल रहोस्, यही शुभकामना दिन चाहन्छु। र एउटा अर्को प्रसङ्गमा के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूको पेसा यति पवित्र पेसा हो कि ठ्याक्कै मेरो मनबाटै भनेको कुराहरू, यदि मरेपछि कोही मान्छे स्वर्ग जान्छ भने तपाईँहरू जानुपर्छ, किन भन्दा तपाईँहरू नै हो त्यही मान्छे।
चाहिँ एउटा जस्तो माइनेटिङ गर्नुहोस्, यहाँहरूले कतिजना हामीले कुन ठाउँबाट कस्ता खालका बिरामी लग्यौँ भनेर टिपेर राख्नुहोस्। र आउँदा दिनका जुन अध्यक्षज्यू छन्, हुनसक्छ उहाँ अध्यक्षज्यूले पनि त्यो गर्न खोज्नुभयो होला, उहाँ हामीभन्दा धेरै माथि हुनुहुन्छ, उहाँको सेवा प्रेम सद्भाव यो धादिङ जिल्लाले त तिरेर सक्ने अवस्थै छैन। लगभग मैले देखेको कुराहरूमा उहाँसित त्यो चिजहरू लिएर आउँदा दिनमा जो हुन्छ उनलाई पनि सल्लाह सुझाव दिउँ। तपाईँहरूले गरेका कामहरूको यहाँ मैले मूल्याङ्कन देखिनँ। लगभग कतिजना बिरामी तपाईँहरूले लैजानुभयो, कस्तो कस्तो ठाउँमा लैजानुभयो, कुन खालको थियो, यसमा यो प्रतिवेदनमा भइदिया भए सुनमा सुगन्ध हुन्थ्यो क्या। मैले आफूले देखेको कुरो, यो अतिथिगणहरू जति पनि आएको थिए, प्रमुख अतिथिहरू थिए, उनीहरूलाई देखाउँदाखेरिमा हामीले यतिजना गऱ्यौँ है भनेर, जस्तो तपाईँहरू कुनै स्कुलमा पढ्न जाँदाखेरिमा कति दिन हाजिर हुनुभयो, कति दिन पढ्नुभयो, कुन कुन विषय लाग्यो भने जस्तै हो। यो पनि मेरो एउटा चाहिँ यहाँहरूलाई मैले सुझाव दिएँ, यो चाहिँ हुनैपर्छ। तपाईँहरूको कतिजना बिरामी तपाईँहरूले लानुभयो, कतिजना ल्याउनु भयो, बाटोमा कतिजना मृत्यु भयो र हामीले सफल उनीहरूलाई चाहिँ सेवा कतिलाई दिन सक्यौँ, त्यो पनि एउटा हुनुपर्छ। मेरो आफ्नो व्यक्तिगत यहाँहरूलाई सल्लाह। त्यसै गरी बिरामीको साथमा तपाईँहरू रहँदाखेरिमा अबको दिनमा कुनै पनि प्रशासनहरूको, कुनै पनि यो पुलिसबाट, सशस्त्रबाट, सुरक्षाकर्मीबाट चाहिँ तपाईँहरूको कम्प्लेन नआओस्। किन नआओस् भन्दाखेरिमा एम्बुलेन्समा हुनुपर्ने सबै चिज छ, मलाई थाहा छ। मानिसमा गल्ती हुन्छ, नहुने होइन, त्यो मानिसमा गल्ती भयो भने त्यो मान्छेले आफूले करेक्सन गर्ने मौका पाउँछ, उसले त्यो गर्छ। कुनै दिन बाइदवे छुट्यो भने एम्बुलेन्समा अक्सिजनहरू त्यस्तो चाहिँ फर्स्ट एड सामानहरू छुट्यो भने यहाँले पहिले भनिदिने हाम्रो यो यो चिज छैन, अब हुँदैछ भनेर भनिदिने। त्यो भयो भने उनीहरूले पनि करेक्सन गर्यो, हामीले पनि गर्न पायौँ। नम्बर एक कुरा। त्यो गर्नुभयो भने के भयो त, जुन मान्छेले तपाईँलाई प्रश्न गर्छ पहिले तपाईँले चाहिँ भनिदिनु भयो भने उसले प्रश्न गर्ने बाटै हुँदैन। मैले तपाईँहरूको सपोर्ट गर्न खोजेँ होइन, तपाईँहरूलाई मैले एउटा बाटोमा हिँड्नुपर्छ यसरी भन्ने मात्रै मेरो एउटा ध्येय हो। यो कार्य गर्दा गर्दै तपाईँहरूको परिवार माझमा पनि म जान्न चाहेँ, काहीँ तपाईँले समाज दुनियाँदारी सबैको सेवा गर्दा गर्दै तपाईँहरूको घर त बिग्रिया छैन जस्तो पनि मलाई कहीँ कहीँ फिलिङ भइरहेछ क्या। बच्चाहरूलाई समय दिनुभएको छैन कि जस्तो पनि लाग्छ, श्रीमतीलाई समय दिनुभएको छैन कि जस्तो पनि लाग्छ। त्यो यथार्थ मैले तपाईँहरूलाई भन्दैछु है। यो माझमा तपाईँहरू 24 घन्टा बिरामीको माझमा हुनुहुन्छ भने तपाईँहरूले कुन समय तपाईँहरूले आफ्नो परिवारलाई दिनुहुन्छ? त्यस कारणले त्यो पनि एउटा समय मिलाएर लगभग तपाईँको घर परिवार राम्रो भयो भने बिरामीले पनि त्यो फिडब्याक पाउँछ, हस्पिटलले नि पाउँछ, समाजले नि पाउँछ, हरेक चिज हुन्छ। तपाईँहरू जहिले पनि हाँसी खुसी हिँड्नुहुन्छ भने पक्कै त्यो बिरामीले पनि अनुहार हेर्छ अनि गाडीमा चढ्दाखेरिमा कस्तो हँसिलो रहेछ, हाम्रो कुशल चालक रहेछ भन्ने हिसाबमा तपाईँहरूप्रति जिम्मेवारी हुन्छ। मैले देखेको कुरा, इभन मैले तपाईँहरूको यही कुरा मैले भन्दा भन्दै, किन हामी त समाजमा भिजेको मान्छे, हरेक चिज हामीले हेर्नै पर्छ। लगभग तपाईँहरू यो पनि तपाईँहरूले लगभग जति बिरामीलाई समय दिनुहुन्छ त्यसको 1/3 समय चाहिँ तपाईँहरूको परिवारहरूलाई नै दिन मैले आग्रह गरेँ। त्यसै गरी एम्बुलेन्समा जुन कुरोको साइरनको कुरा आयो, त्यो साइरन हामीलाई चाहिन्छ। यदि राज्यले, कुरो बुझ्नु भएन, राज्यले यो चिज तपाईँहरूले त्यतिखेरै भन्न पर्थ्यो। हाम्रो एसपी साहबलाई, यहाँ एसपी साहब हुनु भएन, यहाँ हाम्रो प्रमुख जिल्ला अधिकारीज्यू हुनु भएन, मैले भन्नेवाला थिएँ, हाम्रो डाक्टर साहबहरू हुनु भएन, मैले भन्नेवाला थिएँ।
ट्रमा सेन्टरमा लिएर जाऊ भन्छ, हामी बिरामी ट्रमा सेन्टरमा लिएर जान्छौँ। वीरमा लिएर जाऊ भन्छ, हामी वीरमा लिएर जान्छौँ। अर्को पाटनमा लिएर जाऊ भन्छ, हामी पाटनमा लिएर जान्छौँ। यहाँनिर के छ थाहा छ? नेपाल सरकार नै फितलो छ। आज हामीले त्यो बिरामी, त्यो घाइते बिरामीलाई आज हामीले ट्रमा सेन्टरमा लग्यौँ भने 5 मिनटपछि त्यो बिरामी अरू अरू हस्पिटलमा चाहिँ त्यहाँको चाहिँ के अरे नेपाल सरकारका मान्छेहरू मिलेर चाहिँ त्यो चाहिँ के अरे कमिसनको खेलो गरेर उनीहरूले चाहिँ के अरे चाहिँ अन्त पुर्याउँछ। यो कुरा तपाईँहरूले बुझ्नु भएको छ कि छैन? एम्बुलेन्स चालक साथीहरूले यो कुरा बुझ्नु भएको छ कि छैन? यो परेको छ कि छैन? यो विषयमा पनि गहन नेपाल सरकारसँग सल्लाह गर्नुपर्नेछ। अब यो सल्लाह गर्दा हुँदैन भने हामी हल्ला गरेर हिँड्छौँ। यो एम्बुलेन्स चालकहरूलाई त्यतिकै चाहिँ दोष लाउन पाइँदैन। अनि भोलि के भन्ने, हामीले त ट्रमा सेन्टर लैजा भनेको थिएँ, ल जस्तै भेषराजले ट्रमा सेन्टर बिरामी लिएर गयो, 5 मिनटपछि अर्को हस्पिटलमा गयो, अनि भोलि रिपोर्ट के आयो, भेषराजले त प्राइभेट हस्पिटलमा लगेर बिरामी मारे नि। हाम्रो मान्यज्यूले भन्नुभयो यहाँ चाहिँ के अरे हाम्रो चाहिँ के अरे अस्पतालको कार्यक्रम थियो, चाहिँ के अरे हाम्रो चाहिँ के अरे शालिग्राम जमरकटेलज्यूले चाहिँ के अरे भन्नुभयो स्टार हस्पिटलमा लगेर मान्छे मार्ने यो ड्राइभरहरू नलायक छ भनेर भन्यो। तर म पनि त्यहाँ अतिथिको आसन ग्रहण गरेर बसिरहेको थिएँ। मैले आफ्नो टाउकोमा आफैले हानेर मर्ने कि म यतै दबिने कि म कहाँ जाने जस्तो म भएँ। वास्तविक हामीले त्यसरी लगेर त मारेको छैन नि त। कसैले लगेर गर्यो होला, अरू ठाउँको मान्छे लगेर गर्यो होला, र यदि कसैले गर्नु भएको छ भने पनि मेरो अनुरोध अब यसपछि हाम्रो चाहिँ के अरे निर्वाचन पनि हुँदैछ, यसो कसैले पनि नगरौँ। हामी एउटा नाम, हामी चाहिँ एउटा प्रतिष्ठा, हामी चाहिँ एउटा चाहिँ के अरे कर्मको खेलो गर्ने मान्छे, हामी एउटा चाहिँ पापको खेलो गर्ने मान्छे होइन। कसैले पनि यो कुरालाई चाहिँ नगर्नु होला भन्ने म अनुरोध गर्दछु। मलाई मनोजजीले अघि गाएको गीत सुन्दाखेरि मलाई साह्रै नरमाइलो लाग्यो। साँच्ची नै म त्यहाँ रोएर मैले केही पाउने भएदेखि म सबैको अगाडि रोन्थेँ क्या। हामीले वास्तविक भनियो भने सेना प्रहरीको भन्दा पनि हाई कमान्ड तरिकाले हामी हिँड्नुपर्छ। एसपी साहबले अघि नै भन्नुभयो होइन, एम्बुलेन्सको ड्राइभरहरू त हामीभन्दा पनि पहिला पुग्नुहुन्छ, हामी जाँदाखेरि धेरै उद्धार गरिसक्नुहुन्छ भनेर हाम्रो उहाँले नै प्रशंसा गर्नुभयो। तपाईँलाई यो कुरामा के लाग्छ? साँच्ची नै हामी यो कुरामा चाहिँ के अरे अगाडि नै छौँ अहिलेसम्म, किनभने हामी मध्यरातमा चाहिँ के अरे निन्द्रामा चाहिँ एकदम घुरेर बसेको छ भने पनि यो मोबाइलमा, मेरो मोबाइलमा आउँछ 100 थुङ्गा फुलका हामी भन्ने एउटा धुन आउँछ। म 100 थुङ्गा भन्ने बित्तिकै म चाहिँ के अरे उठ्छु, त्यो फुलका हामी भन्ने बित्तिकै नै होइन उठेर म दौडिन्छु। सायद हामी एम्बुलेन्स चालक साथीभाइहरू सबै त्यसरी नै दौडिनुहुन्छ होइन। र अब हामीलाई धेरै चाहिँ के अरे बाधा अवरोधहरू छ। अब यसलाई कसरी मिलाएर जाने, नेपाल सरकारलाई के भन्ने होइन। अब यति मात्रै होइन, 2074 सालमा जुन भाडा हामीले संशोधन गरेको थियौँ, आजसम्म हामीले संशोधन गरेको छैन। त्यो गर्नुपर्ने भनेको यो भदौको 4 गते रहेछ, मिति पुग्ने 4 गते रहेछ। हामीले 2 वर्षको लागि भनेर हामीले चाहिँ गरेका थियौँ। मलाई सबै एम्बुलेन्स चालक सञ्चालक साथीहरूले मलाई फोन गरिरहनु भएको छ, तर के गर्ने, कोही हात्तीको मुखमा जिरा भने जस्तो म त त्यो चाहिँ के अरे त्यहाँको त त्यो समन्वय समितिको त म त वास्तविक भन्ने हो भने म एउटा सदस्य, मैले मात्रै भनेर पनि नहुने रहेछ। पिर र मर्का त हामी सबैले छ नि। हामी यहाँ एम्बुलेन्स चलाउने मध्येमा चालकभन्दा सायद धेरै हामी सञ्चालकै छौँ होला होइन। अब यहाँ धेरै कुराहरू यहाँभन्दा अगाडिको चाहिँ के अरे साधारण सभामा पनि आयो। मलाई साथीहरूले पनि भन्नुभयो कुन कुरामा के कुरा फुत्केछ। अब हामी चालक त हो, सबै कुराहरू त हामीले राम्रैसँग बोल्न सक्छौँ भन्ने छैन। र तपाईँ सञ्चालक हुनुभएछ, सञ्चालक भएर बोल्नुभयो भनेर साथीहरूले मलाई भन्नु पनि भयो, तर मैले त्यसलाई ठुलो कुरा र त्यसलाई इस्यु पनि मैले मानिनँ होइन, मानिनँ। तर के हो भने अहिलेको अवस्थामा हामीले भाडाहरू निर्धारण गर्दै जानुपर्छ, अब तुरुन्तै गर्नुपर्छ। अब यो दोस्रो अधिवेशनले जसलाई चुन्छ होइन, जसलाई चुन्छ त्यो कार्य समिति एकदम बलियो र मजबुत बनाउँदै लानुपर्छ। मैले पनि आजसम्म यो ठाउँमा बसेर कति दुःख गरेँ, कति दुःख गरेन। मैले एउटा बच्चा जन्माउन त वास्तविक छोरी मान्छेले जन्माउने हो, तर मैले एउटा बच्चा जन्माएर हुर्काएको पीडा मैले पाएको छु। हेर्नुहोस्, जुन बेला मैले एउटा सानो बच्चाको रात सिगान खगार पिप जुन हरेक चिजहरू एउटा आमाले स्याहार्छ, त्यो अवस्था चाहिँ यो संस्थामा बसेर मैले भोगेको छु होइन। अब मैले यही संस्थामा बसेर भाइटल पोस्टमा बसेर म चाहिँ के अरे काम गर्ने, भाइटल पोस्टमा बसेर नबसेर काम नगर्ने भने त्यो कदापि हुँदैन। अहिलेका कसैलाई आक्षेप नलागोस्, म एउटा कुरा भन्छु, अहिलेसम्म गरेको कमी कमजोरी मैले कति साथीहरूलाई नराम्रो भने होला, किनभने कति ठाउँमा दुर्घटनाहरू हुन्छ, त्यो दुर्घटनाहरू ठाउँमा पनि फिल्डमा गएर मैले आफ्नै साथीहरूलाई पनि कराउने गरेँ, कति साथीहरूलाई माया गर्ने गरेँ, कति साथीहरूलाई चाहिँ यो गर ऊ गर भने कसैलाई मैले नराम्रो भने भए पनि मैले मेरो हृदयदेखि नै मेरो आत्मादेखि नै एक्सक्युज गर्छु होइन। मैले कसैलाई चाहिँ चित्त दुखा रहेछ भने पनि त्यसलाई पनि एक्सक्युज गर्छु, मैले कुनै काम बिगारे रहेछ भने पनि त्यसलाई पनि म एक्सक्युज गर्छु। अबदेखि हाम्रा सम्पूर्ण एम्बुलेन्स चालक तथा सञ्चालक साथीहरू हातेमालो गर्दै अगाडि बढ्नुपर्छ र यो संस्थालाई अगाडि बढाउनुपर्छ भन्ने भनाइराख्दै तपाईँहरू सबैजना आएर यो कार्यक्रमलाई भव्य सभ्य र तव्य रूपमा आजसम्म अगाडि बढाउनु भयो र म अब आउने नयाँ कार्य समितिलाई शुभकामना दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँदै आजको कार्यक्रम यहीँ विसर्जन भएको घोषणा गर्दै र एउटा कुरो, यहाँ साथीहरू कोही पनि खाजा नखाइकन बाहिरबाट आउनु भएको साथीहरू नजानु होला, खाजा खाएर मात्रै जानु होला। अर्को कुरा के हो भने अब बन्द सत्र हुन्छ र मलाई अघि मैले भने नि यो विसर्जन त अब म विसर्जन त भइ नै हाल्छ, अब यो आजको कार्यक्रम समापन त भइहाल्छ। मलाई यस्तो याद आइरह्यो, म मरेर जाँदा नि, म अब बाँचिरहँदाखेरि पनि मैले बिर्सन नसक्ने कुरा के छ भने अघि मेरो अब म एकदमै आदर र आदरणीय पनि भन्छु उहाँलाई, किनभने उहाँ सिङ्गर पनि हुनुहुन्छ होइन। चाहिँ के अरे हाम्रो मनोजजीको एकपल्ट चाहिँ गीत सुनेर हामी सबैजना यहाँ नाचेर रमाइलो गरेर मात्रै अनि त्यहाँबाट हामी चाहिँ के अरे खाजा खाने कार्यक्रम गर्छौँ र अनि हामी बन्द सत्र सुरु हुन्छ भन्दै मेरो आदरणीय मित्र मनोजजीलाई सबभन्दा पहिला म चाहिँ हाम्रो हरि श्रेष्ठ, हाम्रो उषा भाउजू, मेरो म्याम पनि हुनुहुन्छ, हाम्रो प्रेम भाइ लगायतका यहाँ सम्पूर्ण साथीहरूले, बलरामजी लगायतका साथीहरूले चाहिँ के अरे हाम्रो चाहिँ उद्घोषक मित्रलाई सबभन्दा पहिला यो खादा ओढाएर मायाको चिनो दिएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै र मनोजजी यहाँ आउनुहोला।
हेर्छ होला र यस्तो खालको मार्मिक गीत अब यो युट्युबमै ल्याउनु पर्छ भन्ने भनाइराख्दै उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै र हाम्रा चाहिँ के अरे धादिङ सोसियल भोलिन्टियरको चाहिँ के अरे म यो समापन भएको घोषणा गर्दछु। ल ल मनोजी, ल अब एकपल्ट त नाच्ने हो यार।
दुर्घटना देखेपछि मन रुन्छ, कहिले सडक लाउन हो कहिले वन बस्नुहुन्छ, दुर्घटना देखेपछि मन रुन्छ, ठोक्का मात्र लाउन हो बजाइदेऊ ताली, ज्यान बचाउन आएको छु हामबारी, ठोक्का मात्र लाउन हो बजाइदेऊ ताली, ज्यान बचाउन आएको छु हामबारी, हाय हाय ज्यान बचाउन आएको छु हामबारी।
काम गर्न चाहन्छु भन्ने त्यति मन छ भने त्यो समिति भनेर हामी कोट गर्छौँ, त्यो एउटा कुरा हुन्छ भनेर एकैचोटि नै ताली बज्न सक्छ कि किन धेरै लफडातिर लागिरहेको त्यो आफ्नो भनाइसहित कार्य समितिमा बसेर काम गर्ने इच्छा या गर्ने होइन।
अहिले भनिसकेँ मैले, पहिला गरेका कमी कमजोरी भए सुझाव पाऊँ, पछाडि गरेको आशीर्वाद होइन। र अब यो नयाँ
फेरि चाहिँ पछि सल्लाह गर्नु।
हो, त्यो त बुझ्नु पऱ्यो नि त। के कसरी होइन, फेरि अहिले काम आउँछ, फेरि कार्य समिति आउँछ, त्यो पनि
केही भन्नै पर्दैन। अब सबै कुरा मिलेर जानुपर्छ, जसले बनाए पनि राम्रो बनाउनु पर्छ। समिति एकदम सुधारयुक्त साथ बढ्नु पर्यो, एकदम झडक उठेर जानु पर्यो। यस्तो निदाएर चाहिँ भएन, अलि निदाउनु भएन।
सबैतिर सेम, पहिलाकै स्थिति त हो। कोषाध्यक्ष छैन, कोषाध्यक्ष एउटा
मिटिङमा 15 मिनट बस्नु त ढिला गर्छौँ भने हामीले चाहिँ आकाश चाहिँ अब
केही छैन, यो स्वतन्त्रता हुनुपर्छ सबैमा।
भोलि मैले यो कुरा भन्नु पाइनँ
त्यो फोटो पनि के भन्दा त्यसमा एउटा इन्डियन नम्बर छ ल्याउनु भएको थियो, मैले ठ्याक्क सुरुमा हेर्नु बित्तिकै धराश पऱ्यो। त्यो चाहिँ हजुरको रहेछ, त्यो चाहिँ हजुरले
त्यो कसरी प्लान मान्छेले कसरी प्लान गरेको बनाउने ठाउँको मान्छे चिन्ने अथवा हामी चिन्ने
होइन, त्यो कम्तीमा डिजाइन गरेर त हेर्नु भयो होला।
महिनामा कति 300 रुपियाँ जति दिएको छ भनेको थियो, खै त्यो अझै भएन। महिना पछि गर्नु पऱ्यो, तपाईँले 400 दिनु पऱ्यो। अब कार्य समितिमा जो भने राम्रो ढङ्गले गतिविधिले जानु पऱ्यो। पछि गतिविधिमा राम्रो तरिकाले अब अहिले भेषराजीले राम्रो नराम्रो त्यो कमी कमजोरी केही भयो होला, अब त्यो भन्न नि सक्दैन। फेरि उहाँकै गाडी चलाउने भनेर मैले उहाँको सपोर्ट गर्न खोजेँ है। अब कतिपय ठाउँबाट चाहिँ अब अध्यक्ष त भयो तर आफ्नै मात्रै स्वार्थ लुट्यो भनेर मसँग जानकारी आउँछ। म त उहाँको काम गर्नु बस्ने मान्छे हो। अब मैले कुरा भनेको त अहिले मात्रै हो, यत्रो वर्ष भइसक्यो। किनभने त्यो स्वार्थ गर्नु पर्ने।
कटेल उहाँलाई पनि अब जमायाहरूले सम्मान गरिदिनु हुन अनुरोध गर्दछु।
तपाईँ जानु उम्मेदवार।
मेरो मोबाइलै हरायो।
सिसी क्यामेरा हेर्न, सिसी क्यामेरा।
यसै गरी सचिवमा बलराम त्रिपाठी, उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ है। र यसै गरी कोषाध्यक्षमा हरिबहादुर श्रेष्ठ, उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। कार्यक्रममा छु कि।
वरिष्ठ लोकगायक मनोज कुमार थापाज्यूलाई सम्मान भइरहेको छ। यसै गरी सदस्यमा हुनुहुन्छ पुरुषोत्तम थापा। यसै गरी भाइ प्रेम अधिकारीलाई पनि यहाँ आउन म आग्रह गर्दछु। ताली ताली। यसै गरी एम बहादुर अछामी, जे पाल्ला पाल्ला कुराहरूलाई प्रतिस्पादन गर्दै राम्रो गर्दै अगाडि बढाउने कुरा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हस्, धन्यवाद। ल।
कार्यक्रम सञ्चालक मित्र तथा नवनिर्वाचित सचिव बलराम त्रिपाठीज्यूलाई आज साँच्ची नै फेरि एउटा संयुक्त एम्बुलेन्स चालक समाज नेपाल धादिङको फेरि एउटा चाहिँ जिम्मेवारी वहन गर्नु परेको छ। यहाँभन्दा अगाडि जति राम्रा नराम्रा कामहरू गरे होला, यदि नराम्रा कामहरू गरेको रहेछ भने पनि अब त्यसलाई सुधार्दै